So hello students, it's me RP Singh, your mentor and tutor. आजको यस भिडियो सेसनमा हामी इन्ट्रान्सको प्रिपरेसन गर्न गइरहेको छौँ। हामी सबैलाई थाहा भएको कुरा हुनुपर्ने हो कि एसई पछि जति पनि रेप्युटेड क्याम्पसहरू छ प्लस टूको केटिएमको, त्यो सबले इन्ट्रान्स लिने गर्छ र त्यहाँ लिमिटेड सिट भएको कारणले यो कम्पिटिसनको समयमा हामीले इन्ट्रान्सको प्रिपरेसन गरेनौँ भने हामी करेक्ट प्लेसमा पुग्न सक्दैनौँ, यानि करेक्ट क्याम्पसमा पुग्न सक्दैनौँ, जसले हाम्रो फ्युचरलाई डिसाइड गर्छ। सो बिना कुनै डिलेको हामी क्वेसनतिर मुभ गरिहालौँ। सो आजको हाम्रो पहिलो क्वेसन हुन गइरहेछ, अब भेक्टरको बारेमा यहाँ कुरा गरिरहेछ। सो भेक्टरलाई हामीले रोटेट गरेको छु यो क्वेसन अनुसार थीटा एङ्गलले हामीले रोटेट गरेका छौँ। त्यसो भए यो क्वेसन अनुसार जाने हो भने हामीसँग यहाँ ए भेक्टर छ र यसलाई हामीले रोटेट गर्यो थीटा एङ्गलले र फाइनली यो एबी भेक्टर जुन छ त्यो यहाँ पुग्यो, ठिक छ नि। यानि हामीले यतिलेलाई के गर्यो त रोटेट गर्यो। सो यो सिचुएसनमा यसले के भन्छ कि इनिसियल पोइन्टबाट हामीले थीटा एङ्गलले रोटेट गर्दा म्याग्निच्युड जुन छ चेन्ज गरेको छ, then magnitude of changing vector is, यानि जुन भेक्टर चेन्ज गरेको छ, अब चेन्जलाई कसरी जनाउने, त्यसको लागि अब हामी के गर्ने, यो दुईटा लाइनलाई हामीले बी र सीलाई एक अर्कासँग यसरी जोड दिने हो। ओके, त हामीलाई भेक्टर लबाट के थाहा छ, सानो क्लासमा पढेको होला, AB vector plus BC vector, AB vector, यानि यो भेक्टर र यो भेक्टरलाई जोड्यो भने के आउँछ त एसी भेक्टर। इक्जाममा हामीले यसरी लेख्ने होइन, यो जस्ट बुझ्नुको लागि मात्रै मैले यहाँ लेखेको। इक्जाममा त हामीले यो क्वेसन विदिन 10 सेकेन्ड सल्भ गर्नुपर्ने हुन्छ र हामी सल्भ पनि गर्न सक्छौँ, त्यसको लागि पहिला हामीले बुझिराख्नुपर्ने हुन्छ। So AB plus BC is equal to AC. Okay, अब यहाँ बिसी भनेको के हो त त्यो हामी निकालौँ त। त बिसी भनेको एसी माइनस एबी भेक्टर भयो। ओके, र एसी भनेको के त, यहाँ एसी भनेको के हो, ए ड्यास हो, फाइनल पोजिसन भेक्टरको ए ड्यास माइनस, ओके, र एसी त भइसक्यो। अब एबी भनेको के हो त ए भेक्टर हो। ओके, सो यो भनेको हाम्रो फाइनल हो, यो भनेको हाम्रो इनिसियल भेक्टर हो। फाइनलबाट इनिसियल घटाउँदा के आउँछ, change in vector. So change in A भेक्टरको हामीलाई म्याग्निच्युड निकाल्न भनेको छ, यसैको म्याग्निच्युड हामीलाई चाहिएको छ। So that's clear. So in that condition हामीलाई यो साइडको भ्यालु चाहिएको छ है, त्यो हामीले बुझ्यो। So basically change in vector भनेको के हो, यो दुईटा भेक्टरलाई सब्ट्र्याक्ट गर्नु पर्यो, त्यही नै हो। चेन्ज इन भेक्टर भनेको हामीले यो दुईटा भेक्टरलाई सब्ट्र्याक्ट गर्नु पर्यो। अब हामीलाई यो कुरा थाहा हुनुपर्छ, भेक्टर एडिसन र सब्ट्र्याक्सनमा पढेको हुनुपर्छ। जब हामी दुईटा इक्वल भेक्टरलाई एड गर्छौँ, ए भेक्टर र ए भेक्टरलाई एड गर्छौँ है थीटा एङ्गलमा, त त्यो सिचुएसनमा जुन हाम्रो रिजल्टेन्ट आउँछ त्यो रिजल्टेन्टको भ्यालु हुन्छ कति हुन्छ, so that is 2a cos theta by 2। Add गर्दा यो त तब भयो जब हामी एड गर्छौँ होइन। त्यसरी नै हामीले सब्ट्र्याक्ट गर्ने हो भने हामीले पढेको हुनुपर्छ सब्ट्र्याक्सन भेक्टरमा जुन रिजल्टेन्टको भ्यालु आउँछ that is equal to 2a same रहन्छ, बस कसको ठाउँमा के भइहाल्छ त साइन थीटा बाई 2। त यो फर्मुला घोक्ने हो कि यो घोक्ने हो, किनभने इन्ट्रान्समा हामीले सल्भ गर्न गयो भने टाइम एकदमै थोरै लाग्छ, हामीलाई 10 सेकेन्डभन्दा पहिला क्वेसन सल्भ गरिहाल्नुपर्ने हुन्छ। सो इन that condition हामीले के हेऱ्यो कि एड गर्दा यो फर्मुला लगाउने, सब्ट्र्याक्ट गर्दा यो फर्मुला लगाउने, प्रोभाइडेड जुन दुवै भेक्टर छ त्यसको म्याग्निच्युड के हुनु पर्यो, इक्वल हुनु पर्यो। याद राख्ने, जुन दुईटा भेक्टर ए र बीलाई हामी एड गरिरहेछौँ त्यो बीको पनि म्याग्निच्युड एकै बराबर हुनु पर्यो र ए भेक्टरको पनि म्याग्निच्युड एकै बराबर हुनु पर्यो। त अभियसली जब हामी भेक्टरलाई रोटेट गर्छौँ यसरी, त त्यो सिचुएसनमा त्यसको म्याग्निच्युड त चेन्ज हुँदैन, चेन्ज हुने भनेको डाइरेक्सन मात्रै हो। सो डाइरेक्टली हामीले यहाँबाट एन्सर के भन्न मिल्छ, सो किनभने यहाँ भनेको के हो, हामीले सब्ट्र्याक्ट गर्नु छ दुईटा भेक्टरलाई ए ड्यास र एलाई, र अभियसली दुवैको म्याग्निच्युड ए नै छ। ओके, र यो दुवै एङ्गल थिटामा काम गरिरहेको छ। सो यसरी हामीले जुन ब्रिज कोर्समा तपाईँले पढेको हुनुपर्छ, सो यसको एन्सर के भयो त यो अनुसार 2a sine theta by 2। हामी चाहन्छौँ भने यसलाई डिराइभ पनि गर्न सक्छौँ, तर इक्जाममा डिराइभ गर्ने होइन, जस्ट बुझ्नुको लागि म यहाँ डिराइभ गरिरहेको छु कि यो रिलेसन कहाँबाट आयो। बेसिकली एकदम सिम्पल छ। सो जस्ट यो क्वेसन त हामीले सल्भ गरिसक्यौँ होइन, अब डिराइभ चाहिँ कसरी गर्ने, त्यो भेक्टरलाई जब हामी सब्ट्र्याक्ट गर्छौँ, ए भेक्टर र बी भेक्टरलाई जब हामी सब्ट्र्याक्ट गर्छौँ, so C is equal to A vector minus B vector छ होइन, जहाँ ए भेक्टर अनि बी भेक्टरको बिचमा एङ्गल कति छ त, यो ए हो, यो बी हो, एङ्गल थीटा छ भने सब्ट्र्याक्सनको फर्मुला के हुन्छ, C is equal to root under A square minus 2ab plus B square. किनभने ए र बी दुवै म्याग्निच्युडमा इक्वल छ, किनभने ए र बी म्याग्निच्युडमा इक्वल छ, त्यसैले C is equal to root under A square minus 2 बी को ठाउँमा ए राखिदिने, त ए इन्टु ए, यहाँ चाहिँ कस थिटा पनि छ, यहाँ एकछिन कस थिटा पनि छ। सो यहाँ cos theta plus a square. Okay, त यसलाई हामीले एड गर्ने हो भने रुट अन्डर कति आउँछ त? 2a square minus 2a square cos theta आउँछ। अब यसलाई हामीले यहाँबाट कमन लिने हो भने 2a square common आउँछ। सो 1 माइनस के आउँछ त? Cos theta. अब त यो 9 10 को फर्मुला त थाहा होला, 1 minus cos theta 2a square, 1 minus cos थिटालाई split गर्ने केमा? साइनको फर्ममा, हाफ एङ्गलमा। त के हुन्छ? So that will be equal to 1 minus 1 minus 2 sine square theta, 1 minus 2 sine square theta by 2। Okay, यो आयो है। यो चाहिँ कसको ठाउँमा हामीले आयो त? कस थिटाको ठाउँमा हामीले लायो। सो यहाँ प्लस 1 माइनस 1 त क्यान्सल भयो, अनि माइनस माइनस के हुन्छ त? प्लस हुन्छ। सो फाइनली यो के भयो? 2 2 जा 4। So it is 4a square sine square theta by 2। अब यसको रुट लिने हो भने कति आउँछ त? यसको रुट लिने हो भने 2a sine theta by 2 आयो क्या आएन? यो इन्ट्रान्समा गएर यो प्रुभ गर्ने होइन के, हामीले यसलाई पहिलादेखि घोकिराख्नुपर्ने हुन्छ कि एडिसनको फर्मुलामा इक्वल भेक्टरको एडिसनको फर्मुला हुन्छ कस थिटा बाई 2 र इक्वल भेक्टरको सब्ट्र्याक्सनको फर्मुला हुन्छ sine theta by 2। I hope यहाँसम्म क्लियर भइसकेको होला। एउटा कुरा चाहिँ तिमीहरूले चाहिँ के ध्यानमा राख्नुपर्ने हुन्छ कि जुन रेगुलर हाम्रो ह्याबिट छ क्वेसनलाई सल्भ गर्ने, एकदम स्लो सल्भ गर्छौँ, इन्ट्रान्समा त्यस्तो गर्ने होइन। इन्ट्रान्समा एकदम टाइम लिमिटेड भएको कारणले हामीले एकदमै राम्रोसँग त्यहाँ ध्यान दिनुपर्ने हुन्छ। अर्को क्वेसन छ, a particle is moving in a circle with uniform speed. Okay, so let us suppose कि यो हाम्रो सर्कल छ अनि यो सर्कलमा एउटा पार्टिकल छ, युनिफर्म स्पिडले मुभ गरिरहेको छ, यानि यहाँ त्यसको जे स्पिड छ यहाँ हुँदा पनि त्यसको स्पिड त्यही छ। अनि यहाँ यसको स्पिड 20 मिटर पर सेकेन्ड छ भने यहाँ पनि यसको स्पिड 20 मिटर पर सेकेन्ड छ। यसरी यो आफ्नो गोलो गोलो के गरिरहेको छ? मुभ गरिरहेको छ। अभियसली सर्कुलर मोसनमा त डाइरेक्सन के हुन्छ? चेन्ज हुन्छ। सो अब हामीले यहाँ के कन्सट्यान्ट छ त्यो चाहिँ सोधिरहेको छ होइन। पहिलो के velocity, process of elimination POE, यो इन्ट्रान्सको सबभन्दा फेभरेट ट्रिक हो है। यो चाहिँ एक्जाम जहिले पनि याद राख्नु, इन्ट्रान्सको क्वेसन सल्भ गर्ने बेलामा POE प्रोसेसलाई इमिडिएटली एप्लाई गरिदिने, प्रोसेस अफ एलिमिनेसन यसलाई भनिन्छ। यसमा के गर्छौँ हामी? रङ अप्सन्सलाई इमिडिएटली हटाउँछौँ। सो यहाँ भेलोसिटी छ होइन, त भेलोसिटीसँग त डाइरेक्सन हुन्छ, अभियसली भेलोसिटी त भेक्टर क्वान्टिटी हो नि त, भेलोसिटी भेक्टर क्वान्टिटी हो, त्योसँग म्याग्निच्युड हुन्छ र डाइरेक्सन हुन्छ। ओके, म्याग्निच्युड भनेको त स्पिड हो, त्यो त चेन्ज गरिरहेको छैन, तर डाइरेक्सन त चेन्ज गरिरहेको छ, यसको मतलब भेलोसिटी चेन्ज गरिरहेको छ। सो यो ए हुनै सक्दैन, किनभने एक्सेलरेसन ओभियसली हामीसँग यहाँ एक्सेलरेसनको कुरा गर्ने हो भने सेन्ट्रिपिटल एक्सेलरेसन युनिफर्म सर्कुलर मोसनमा कन्सट्यान्ट हुन्छ, तर म्याग्निच्युडमा कन्सट्यान्ट हुन्छ नि, डाइरेक्सन त कन्टिन्युसली ए को पनि के गर्छ? चेन्ज गर्छ। पहिला यतातिर थियो, अब यतातिर छ, त्यसपछि यतातिर छ, टुवार्ड्स the centre छ, तर डाइरेक्सन कन्टिन्युसली चेन्ज भइरहेको छ। पहिला यतातिर थियो, अब ए को भ्यालु यता छ, अब ए को भ्यालु यहाँ हेरौँ त, ए को डाइरेक्सन कन्टिन्युसली के भयो? चेन्ज भयो। त ए पनि यो बी पनि एन्सर भएन, ठिक छ नि। डिस्प्लेसमेन्ट कुन क्वान्टिटी हो? भेक्टर क्वान्टिटी हो। यो सिचुएसनमा हामी के हेर्छौँ कि अब्जेक्ट जुन छ यसमा लिनियर डिस्प्लेसमेन्ट हुन्छ, स्मल स्मल डिएक्सको डिस्प्लेसमेन्ट हुन्छ, पहिला यतातिर हुन्छ, सानो डिस्प्लेसमेन्ट यतातिर हुन्छ, फेरि यसमा डिटी टाइममा डिस्प्लेसमेन्ट डिएक्स हुन्छ। त भेलोसिटीको डाइरेक्सन चेन्ज भइरहेको छ, त अभियसली डिस्प्लेसमेन्ट पनि चेन्ज भइरहेको छ, यो पनि भएन। त एउटै कुरा चाहिँ यहाँ स्केलर काइनेटिक इनर्जी, काइनेटिक इनर्जीको फर्मुला के हुन्छ? हाफ एमभी स्क्वायर, यो कन्स्ट्यान्ट छ। ओके, मास पनि त जहिले कन्स्ट्यान्ट नै रहन्छ, अनि भी भनेको यहाँ भी स्क्वायर भनेको स्पिड हो, त स्पिड के नै रहन्छ? कन्स्ट्यान्ट। भेक्टरको स्क्वायर भनेपछि त स्केलर भइसक्यो, त्यो स्पिड के छ? कन्स्ट्यान्ट छ। अब एउटा कुरा सिम्पल छ है, जति पनि कन्स्ट्यान्टलाई हामीले मल्टिप्लाई गर्ने हो भने हाम्रो जुन फाइनल रिजल्ट आउँछ त्यो पनि के नै आउँछ? त त्यो पनि एउटा कन्स्ट्यान्ट नै आउँछ। त्यसैले यो एन्सर हाम्रो के भयो त? सी भयो। यसको लागि हामीले एलाई एलिमिनेट गरिदियो, बीलाई एलिमिनेट गर्यो, अनि डीलाई एलिमिनेट गर्यो। त्यसैले एलिमिनेसनले जहिले पनि हामीले डाउट भएको बेलामा एकदमै हेल्प गर्छ। Now we'll move to the next question. Okay, हामीसँग नेक्स्ट क्वेसन के छ? युनिफर्म सर्कुलर मोसन, फेरि त्यही छ, which two quantities are mutually perpendicular. त थाहा हुनुपर्छ कि जब अब्जेक्ट सर्कुलर मोसनमा हुन्छ भने यहाँ छ सर्कुलर मोसनमा, ओके, सो यतातिर फोर्स हुन्छ, यतातिर फोर्स हुन्छ र यतैतिर एक्सेलरेसन हुन्छ, तर भेलोसिटी यतातिर हुन्छ। यी हेर्नुहोस् है, भेलोसिटी यतातिर हुन्छ। त अब हेरौँ त कुन दुईटा पर्पेन्डिकुलर छ त? Velocity and centripetal acceleration. Okay, यो ठिक लागिरहेछ, एकछिन यसलाई होल्ड गरौँ। Centripetal force and centripetal acceleration, ओहो दुवै त प्यारल छ। अरे यहाँ हेर्नु त, यो फोर्स र एक्सेलरेसन त प्यारल छ, यो हुनै सक्दैन। Angular displacement and angular velocity. अब एङ्गुलर डिस्प्लेसमेन्ट र एङ्गुलर भेलोसिटीको जुन कुरा गर्ने हो भने यो अब्जेक्ट यसरी मुभ गरिरहेछ, सर्कुलर पाथमा यसरी मुभ गरिरहेछ भने यसको जुन यो एङ्गुलर डिस्प्लेसमेन्टको डाइरेक्सन हुन्छ यो एक्सिसको तरफ माथि हुन्छ थिटा, र एङ्गुलर भेलोसिटीको पनि डाइरेक्सन माथितिर हुन्छ। त यो दुवै त प्यारल भइहाल्यो, यो पनि भएन, यो पनि भएन। त यसको लागि तपाईँलाई यो पढेको हुनुपर्छ, किनभने 8, 9, 10 मा यो पढेको हुँदैन, त जस्ट गेस मात्रै गर्न मिल्छ अहिले। So linear displacement and linear velocity. Linear displacement obviously velocity यता छ, डिस्प्लेसमेन्ट पनि यता छ, त जता डिएक्स छ उतै भी छ, यो पनि प्यारल भयो, यो पनि भएन, त एउटै अप्सन बच्यो ए, यसलाई टिक लगाइदिने हो। So A is the correct answer. Okay, that's very simple. Now we'll move to the next question. र यो आयो हाम्रो स्क्रिनमा नेक्स्ट क्वेसन यस प्रकार छ। The mass of the body at the center of the earth is, यो सबै सेन्ट जेभियर्समा आइसकेको क्वेसन्सहरू छ, त्यसैको लागि ध्यान दिएर हेर्नु होला। The mass of the body at the center of the earth is 0। Okay, मासको कुरा गरिरहेको छ है। मास केमा डिपेन्ड गर्छ? नम्बर अफ पार्टिकल्समा डिपेन्ड गर्छ है। कुनै पनि अब्जेक्टको जुन मास छ त्यो नम्बर अफ पार्टिकल्समा डिपेन्ड गर्छ र नेचर अफ पार्टिकल्समा डिपेन्ड गर्छ। क्लियर? र जब पनि हामी अब्जेक्टलाई, जस्तो मानौँ यो अर्थ छ, यो अर्थ छ र यहाँ हामीले अब्जेक्ट राखेको थियो, यो अब्जेक्टलाई अर्थको सेन्टरमा लगे पनि यसमा जतिवटा पार्टिकल्स भनेको दाना, यसमा जतिवटा सानो सानो पार्टिकल्सहरू थियो त्यो जतिको त्यतिकै रहन्छ र पार्टिकल्सको नेचर पनि चेन्ज गर्दैन। यसको मतलब अहिलेको लागि बुझ्ने 8, 9, 10 मा बुझ्ने कि मास केही पनि कुनै कुरामा डिपेन्ड गर्दैन, जस्ट 8, 9, 10 को लागि मात्रै यो भन्न मिल्छ। त्यो मास डिपेन्ड गर्दैन मतलब मास जतिको त्यतिकै रहन्छ। So in that condition mass जुन छ त्यो चेन्ज गर्दैन, मास रहन्छ, रहन्छ पनि त कन्स्ट्यान्ट रहन्छ र त्यो पोजिटिभ भ्यालु हुन्छ। त्यो mass of the body at the center of the earth zero हुनै सक्दैन। फानाइट एन्ड नेगेटिभ, नेगेटिभ त हुनै सक्दैन, इन्फानाइट त हुनै सक्दैन, किनभने अब्जेक्ट छ त्यसको सर्टेन एमाउन्टमा मास होला नि। सो इन that condition हामीसँग एउटै अप्सन बट्यो, that is finite and positive. So that's the correct answer, ladies and gentlemen, that's the correct answer. We'll move to the next question. Okay, and the next question हामीले यो गरिसक्यो 4 number, okay 5 number. So 5 नम्बरको क्वेसन हाम्रो यस प्रकार छ। When a body is weighed in a liquid, okay, हामी एउटा अब्जेक्टको वजन नाप्ने काम गरिरहेको छौँ लिक्विडमा, त्यो लस इन वेट डिपेन्ड्स केमा गर्छ? त्यो लस इन वेट भनेको के हो? जस्तो मानौँ कि यो हामीसँग कन्टेनर छ, ओके, यो हाम्रो कन्टेनर छ, यो कन्टेनरमा हामीसँग लिक्विड छ अनि यो हाम्रो अब्जेक्ट हो। अब यसलाई हामीले स्प्रिङ ब्यालेन्स लिएर यसरी मेजर गर्न जान्छौँ भने, यी स्प्रिङ ब्यालेन्स लिएर यसलाई मेजर गर्न जान्छौँ भने स्प्रिङ त तन्किन्छ अनि त्यहाँबाट हामी त्यसको वेटलाई मेजर गर्न सक्छौँ, that's clear. तर लिक्विडले त्यसको माथि अपथ्रस्ट लगाउँछ र अपथ्रस्ट कारण लस इन वेट हुन्छ। त लस इन वेटको फर्मुला के हुन्छ भन्नुहोस् त? लस इन वेटको फर्मुला हुन्छ that is equal to upthrust, र अपथ्रस्टको फर्मुला के हुन्छ? V into rho into G. G त कन्स्ट्यान्ट छ, जी त कन्स्ट्यान्ट छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी। यो डेन्सिटी भनेको कसको डेन्सिटी हो त्यो पनि बुझिराख्ने, अब्जेक्टको होइन, लिक्विडको डेन्सिटी हो। अब भी कसको? Volume of object, volume of object inside the liquid, inside the liquid yeah volume of displaced liquid inside the liquid त्यो भन्ने हो। तो यहाँ अपथ्रस्ट केमा डिपेन्ड गर्छ? Density of body, no, that's wrong answer. Okay, shape of the body अलिक ठिक लागिरहेछ। Mass of the body only, माससँग यहाँ के मतलब? Upthrust is equal to mass of the बडीसँग, मासमा डिपेन्ड गर्दैन। Is that clear? So volume of the body यहाँ, ओके, यहाँ चाहिँ हामीसँग volume of the object, volume of the body. So यहाँ दुईटा एन्सर एकदम ठिक ठिक जस्तो लागिरहेछ, ए र सी, अनि बी र डी हामीलाई थाहा छ रङ छ। सो अब यसमा त बेस्ट कुन छ? सेपमा, ओके, सेपभन्दा बेटर अप्सन होला भल्युम, किनभने डाइरेक्ट फर्मुलामा नै छ भल्युम, त्यसैले हाम्रो करेक्ट अप्सन के भयो त? ए भयो। सो जहिले पनि दुईटा करेक्ट अप्सन हामीले लागिरहेको हुन्छ भने त्यसमा जहिले नि बेस्ट एन्सरलाई जहिले पनि सिलेक्ट गर्ने हो। Best answer should be always selected. So 5 को एन्सर के भयो? A number. Next question please. Next question is surface tension. अब यो सर्फेस टेन्सन भनेको के हो त्यो हामीले बुझिराख्नु पर्ने हुन्छ। So what is the meaning of surface tension? Surface tension एउटा लिक्विडको त्यो प्रपर्टी हो जसबाट कुनै पनि अब्जेक्टले त्यो आफ्नो सेपलाई, सर्फेस एरियालाई मिनिमाइज गर्न खोज्छ। जस्तो मानौँ न यो हामीसँग लिक्विडको सर्फेस छ, त्यो लिक्विडको सर्फेसमा के हुन्छ? मलिकुल्सहरू हुने गर्छ, मलिकुल्सहरू हुने गर्छ। यो मलिकुल्सहरू एकअर्कालाई तान्छ है, तान्छ कुन फोर्सले तान्छ? Same particle, AA particle, BB particle, CC particle. त एए सेम छ, बीबी सेम छ, सीसी सेम छ। त्यो सेम पार्टिकलको बिचमा हुने फोर्सलाई कोहेसिभ फोर्स भनिन्छ। र डिफरेन्ट पार्टिकल भनेको ए को बीसँग या बी को सीसँग या ए को सीसँग कुरा गरौँ त यो डिफरेन्ट पार्टिकल भयो। र डिफरेन्ट पार्टिकलको बिचको फोर्सलाई के भनिन्छ त? एधेसिभ फोर्स भनिन्छ, चिप्काउने वाला फोर्स। त किनभने हामी यो जुन सर्फेस लिएको छौँ लिक्विडको, यसमा त सेम मलिकुल्सहरू छ, यो ए छ भने यो सबै ए छ, त सबै मोलिकुल्सहरू एकअर्कालाई नजिक तान्छ, रबर जस्तै बिहेभ गर्छ। जसरी हामी रबरलाई बाहिर तन्काउन खोज्छौँ भने रबर आफै एकछिनमा सानो हुन्छ, रबर आफै स्ट्रेच हुँदैन। यसै कारणले हामी रबर जस्तै प्रपर्टी लिक्विडको सर्फेसले सो गर्ने गर्छ। यसरी हामीले के बुझ्यौँ कि लिक्विडको सर्फेसले जहिले पनि आफ्नो एरियालाई घटाउन खोज्छ, एरियालाई घटाउन खोज्छ है, एरियालाई घटाउन खोजिरहेको हुन्छ। र त्यो एरियालाई घटाउने जुन प्रपर्टी छ यसलाई हामी के भन्छौँ त? Surface tension. र यो कुन फोर्सको एरियालाई घटाउनुको मतलब एरियालाई मिनिमाइज गर्न खोज्छ। यही रिजन छ कि हाम्रो रेन ड्रप्सहरू एकदम सानो स्फेरिकल हुने गर्छ, किनभने दिएको भोल्युमको लागि स्फेयरको एरिया मिनिमम हुन्छ, एरिया मिनिमम हुन्छ। र एरिया मिनिमम छ भने त्यसको पोटेन्सियल इनर्जी मिनिमम हुन्छ, त्यो सिस्टम सबभन्दा बढी स्टेबल हुन्छ। त यहाँ सिधा के भन्ने कि सर्फेस टेन्सन कसको कारण एराइज गर्छ, त सिधा भनिदिने हो surface tension is the property by which surface of the liquid, okay, that tries to minimize its surface area, and that property is known as surface tension, and that arises, and that means that is due to, यो कसको कारणले भएको छ त कोहेसिभ फोर्सको कारण। सिमिलर पार्टिकललाई चिप्काउने फोर्सलाई के भनिन्छ? Cohesive force. र डिफरेन्ट किसिमको पार्टिकललाई चिप्काउने फोर्सलाई के भनिन्छ त? Adhesive force. So 6 नम्बरको हाम्रो करेक्ट एन्सर के भयो त? सो 6 नम्बरको हाम्रो करेक्ट एन्सर भनेपछि बी भयो। Okay, next question please. When temperature increases viscosity. अब भिस्कोसिटी भनेको के हो त्यो बुझ्ने। भिस्कोसिटी भनेको जसरी हामी सोलिडको माथि सोलिडलाई मुभ गर्न खोज्छौँ भने, ह्यान्डमाथि ह्यान्ड मुभ गर्न खोज्छौँ भने त के हुन्छ, यसलाई अगाडि लग्न खोज्यो भने यो तलको जुन अब्जेक्ट छ, यो तलको अब्जेक्ट जुन छ यसको माथि फ्रिक्सन फोर्स लगाउँछ, कतातिर? पछाडितिर लगाउँछ, फ्रिक्सन लगायो। जब हामी फोर्स, एक्सटर्नल फोर्स बाहिर लगाउँछौँ अगाडितिर, त फ्रिक्सन फोर्स पछाडि लाग्छ। जसरी सोलिडको लेयरको बिचमा फ्रिक्सन हुन्छ त्यसरी नै लिक्विडको लेयरको बिचमा पनि के हुन्छ त? फ्रिक्सन हुन्छ। जस्तो मानौँ न यो हामीसँग कन्टेनर छ, यो वाटर छ, यो वाटरको यो लेयर छ, यो अर्को लेयर छ, यो अर्को लेयर छ। त यो यसरी मैले जस्तो मानौँ यो ग्राउन्ड छ, यो ग्राउन्डको माथिमा यो ग्राउन्ड छ, यसको माथिमा यी समुद्रको पानीको लेयरहरू छ, यसरी यी लेयरहरू छ। त यो समुद्रको पानीहरूको layer 1 layer, 2 layer, 3 layer होइन, 4 लेयर। त जब यो 1 लेयर अगाडि जान खोज्छ भने 2 यो 1 माथि फोर्स लगाउँछ पछाडितिर, र यसैलाई हामी के भन्छौँ? भिस्कस ड्र्याग फोर्स, भिस्कोसिटी भन्छौँ। Is that clear? अब सिधा भन्ने के हो कि भिस्कोसिटीको कारण के हुन्छ कि कुनै पनि अब्जेक्ट जब लिक्विडमा जान खोज्छ भने लिक्विडले त्यसलाई मुभ गर्न दिँदैन। तपाईँलाई थाहा होला कि जब हामी वाटरमा मुभ गर्न खोज्छौँ भने हाम्रो खुट्टामा त्यसले एउटा फोर्स लगाएको हुन्छ। So that's liquid friction force, that's liquid friction force. किन? दुईटा लेयर एकअर्कामाथि स्लाइड हुन खोजिरहेछ। सो बेसिकली भिस्कोसिटी लिक्विडमा मात्रै हुँदैन, ग्यासमा पनि हुन्छ। अहिलेको लागि हामी लिक्विडको कुरा गरिरहेको छौँ। त्यो सिधा कुरा के छ कि लिक्विडको लेयर्सहरूले हामीलाई अपोज गर्छ, त्यसको कारण हामीलाई हिँड्नमा गाह्रो हुन्छ। अब मलाई भनौँ त लिक्विडको मोलिक्युल्सहरू नजिक नजिक छ, त नजिक नजिक छ त फोर्स बढी हुन्छ। अब मैले यसलाई हिट गरिदिएँ भने त मोलिक्युल्सहरू टाढा गयो। अब मोलिक्युल्सहरू टाढा गयो भने, ल मोलिक्युल्सहरू टाढा गयो भने यसको बिचबाट मान्छेलाई हिँड्नु छ भने सजिलो हुन्छ कि हुँदैन? मजाले सजिलो हुन्छ। यसको मतलब के हो? जुन भिस्कोसिटीले प्रब्लम क्रिएट गरेको थियो त्यो त सल्भ भइहाल्यो। त भिस्कोसिटी डिक्रिज भयो, भिस्कोसिटी के भयो त? डिक्रिज भयो। त यसको मतलब के भइहाल्यो कि जब हामी कुनै अब्जेक्टलाई हिट गर्छौँ त मोलिक्युल टाढा जान्छ, र मोलिक्युल टाढा जानुको हिट गर्नुको मतलब मोलिक्युल्सहरू कहाँ जान्छ? टाढा जान्छ। हिट गर्नुको मतलब त्यसको टेम्परेचर के भयो? बढ्यो। त टेम्परेचर बढ्छ, टाढा जान्छ, त भिस्कोसिटी घट्छ। त्यो लिक्विडमा भिस्कोसिटी घट्छ। हेरौँ त कुन छ, viscosity of liquid and gas increases, यो त गलत भइहाल्यो। Viscosity of liquid and gas decreases, oh sorry, यहाँ भिस्कोसिटी अफ लिक्विड इन्क्रिज भनेको थियो, तर यहाँ भिस्कोसिटी अफ लिक्विड त डिक्रिज भनेको छ, यो त मेबी हुन सक्छ। भिस्कोसिटी अफ लिक्विड इन्क्रिजेस, यो त हुन सक्दैन, किन? हामीले हिट गर्यो भने त्यस्तो हुँदैन। सो अब D, viscosity of liquid decreases. अब हामीलाई के गर्नु छ? बी र डीमा सेलेक्सन गर्नु छ। यति मात्रै एन्सर थाहा छ भने 50% चान्स छ कि करेक्ट हुन्छ। ग्यासतिर गइहालौँ। ग्यासमा के हुन्छ? ग्यासमा के हुन्छ कि मोलिक्युल्सहरू यसरी हुन्छ, यसरी टाढा नै हुन्छ, तर ग्यासलाई जति हामी हिट गर्दै जान्छौँ त्यसमा काइनेटिक एनर्जी बढ्दै जान्छ। यस कारणले के हुन्छ, यो कुराहरू एकअर्काको नजिक आउँछ। अब एकअर्काको जब नजिक आउँछ, जस्तो एउटा रुम छ, एउटा रुममा यो मानौँ एउटा रुम छ, रुममा धेरै क्रिकेट बल्सहरू छ, यो ऱ्यान्डमली यसरी यसरी मुभ गर्न थाल्यो भने मान्छेलाई भित्र हिँड्न एकदमै गाह्रो हुन्छ। त त्यो सिचुएसनमा गाह्रो हुनुको मतलब भिस्कोसिटी के भयो? बढ्यो। त ग्यासको भिस्कोसिटी बढ्छ गरम गरेपछि। यो त घोक्ने कुरा हो, इन्ट्रान्समा के बुझेर जाने? इन्ट्रान्समा त घोकेर पो जाने। यो त हामी नियमको विपरीत गइरहेछौँ। जुन पनि बच्चाहरू इन्ट्रान्स नेपालको दिन खोजिरहेछ भने नेपालको इन्ट्रान्स अन्डरस्ट्यान्डिङमा बेस छैन त। नेपालको जुन इन्ट्रान्स छ त्यो इन्फर्मेसनमा बेस छ। इन्फर्मेसन भनेको कति तिमीले घोकेर आएको छ त्यसमा पो बेस छ। लोजिक के लगाउने, सिधा याद गरेर आउने अनि एन्सर टिक लगाउने। तैपनि मैले रिजन भनिदिएँ कि ग्यासको लागि र लिक्विडको लागि के हुन्छ। लिक्विडको लागि टेम्परेचर बढाऊ, त भिस्कोसिटी हिँड्न सजिलो हुन्छ, भिस्कोसिटी घट्छ। तर ग्यासमा टेम्परेचर बढाओ, गरम गर त हिँड्न गाह्रो हुन्छ, यानि भिस्कोसिटी बढ्छ। त कुन अप्सन छ? Obviously that of the gas increases, लिक्विडको decrease गर्छ र ग्यासको इन्क्रिज गर्छ। त कुन एन्सर करेक्ट भयो? डी नम्बरको एन्सर हाम्रो करेक्ट एन्सर हो। So now will move to the next question. र हाम्रो नेक्स्ट क्वेसन छ, ओके, 8 नम्बरको क्वेसन छ, a liquid with coefficient of volumetric expansion. यसलाई यसरी बुझौँ न कि हामीसँग यहाँ एउटा कन्टेनर छ है, कन्टेनर छ, ओके, यो ओपन कन्टेनर छ, यहाँ ओपन छ, यसमा लिक्विड राखेको छ, यसरी यसरी लिक्विड राखेको छ। अनि हामीले हिट गर्यौँ। त हिट गरेपछि एक्सपान्सनको मतलब, एक्सपान्सन मतलब भाँडा ठुलो हुनु, थाहा होला चियालाई गरम गर्दा चिया चाहिँ बाहिर निस्किन्छ भाँडाबाट अभियसली। एक्चुअली हामी जब हिट गर्छौँ त एक्सपान्सन दुवैको हुन्छ, यो सोलिड भाँडाको पनि हुन्छ र भित्रको लिक्विडको पनि हुन्छ, ठिक छ नि। अब मानौँ कि पहिला यो 10 लिटर थियो, यो भाँडा पनि 10 लिटर थियो, त एकदम ठिक थियो। तर मैले हिट गरिदिएँ, त गरम गरेर अब लिक्विड 10 प्लस 2 12 लिटरको भइहाल्यो, अब भाँडा 11 लिटरको मात्रै भयो, त के त्यो लिक्विड अटाउँछ? अटाउँदैन, 1 लिटर कहाँ आउँछ? बाहिर आउँछ। क्लियर छ? त भाँडा कति लिटरले बढ्यो भनौँ त? कन्टेनर जुन छ सोलिड कति लिटरले बढ्यो? सोलिड बढ्यो 1 लिटरले, चेन्ज जुन छ त्यो 1 लिटरको भयो, चेन्ज इन भोल्युम। र लिक्विड जुन छ त्यो कति लिटरले बढ्यो भनौँ त? 2 लिटरले त्यसको भोल्युममा के भयो? चेन्ज भयो। त मैले यो भन्न मिल्छ कि जब लिक्विड ओभरफ्लो भइरहेछ जुन यहाँ दिएको छ, यहाँ हामीले यहाँ एज्युम गरेर मान्नुपर्छ कि सुरुदेखि दुवैको भोल्युम इक्वल थियो, त यसको मतलब लिक्विडमा जुन एक्सपान्सन छ त्यो सोलिडभन्दा बढी छ। अरे लिक्विडमा जुन एक्सपान्सन छ त्यो सोलिडभन्दा बढी छ, यो कुरा हामीले भन्न मिल्छ। त अब यसलाई हामीले सल्भ गर्ने हो भने सल्भ के गर्ने हो? इक्जाममा गएर सिधा घोक्ने हो, इक्जाममा गएर लेख्ने हो, सल्भ गर्ने होइन इक्जाममा गएर। यो जस्ट अहिले बुझ्नुको लागि मात्रै मैले भनिदिइरहेको छु। इक्जाम दिनु छ सिधा घोक्ने हो क्वेसनको एन्सर। ओके, सो मैले के भन्न मिल्छ कि यहाँ एक्सपान्सन जुन भोल्युमको छ, लिक्विडमा जुन एक्सपान्सन भएको छ 2 लिटर थियो होइन, यो एकछिन पहिला भनेको थियो 2 लिटर, र सोलिडमा जुन एक्सपान्सन भएको छ कन्टेनरमा त्यो चाहिँ 1 लिटर छ। ओके, यही हो। त लिक्विडको एक्सपान्सन कति हुन्छ यहाँ हेरौँ त, यसले के भनेछ coefficient of linear expansion alpha, कन्टेनरको हो यो त, मेटेरियलको हो, मेटेरियल मतलब यो कन्टेनरको दिएको छ। फेरि यानि अल्फा जुन छ त्यो कन्टेनरको लागि दिएको छ, सोलिडको लागि दिएको छ। कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन, यो कोएफिसिएन्ट अल्फा भनेको कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन। अब ब्रिज कोर्समा तिमीले के पढेको हुनुपर्छ कि जुन कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन हुन्छ gamma, that is equal to 3 times alpha. त सोलिडको लागि छ भने सोलिडको लेख्ने, लिक्विडको लागि छ भने लिक्विडको लेख्ने, कन्फ्युजन नगर्ने, सोलिडको सोलिडमा लेख्ने, लिक्विडको लिक्विडमा लेख्ने, जुन मेटेरियलको छ त्यो मेटेरियलको लेख्ने। ल त लिक्विडको के अल्फा दिएको छ? छैन दिएको। त चेन्ज इन भल्युमको फर्मुला के हुन्छ? चेन्ज इन भल्युमको फर्मुला के हुन्छ? पक्का पढेको होला ब्रिज कोर्समा, V naught alpha into rise in temperature delta theta. Okay, यहाँ लेख्ने V naught alpha into rise in temperature delta theta, that is greater than, लिक्विडको लागि कुरा गरिरहेको छ। ओके, अनि सोलिडको कति हुन्छ? सोलिडको फर्मुला के हुन्छ? That is also again V naught. Okay, यहाँ हामीले गामाको कुरा गर्नुपर्छ किनभने हामी क्युबिकल एक्सपान्सन कुरा गरिरहेको छौँ। सो अल्फा होइन, यो भनेको गामा हो लिक्विडको लागि। ओके, यहाँ हाम्रो एरर भयो, यो भनेको गामा हो, कसको लागि हो त? लिक्विडको लागि हो। ओके, लिनियर एक्सपान्सनमा अल्फा युज गर्ने, अनि एरियामा छ भने बिटा, भल्युममा छ भने gamma, so that is gamma. And V naught gamma of के solid, gamma of solid into delta theta. Very good. त सुरुमा त दुवैको भल्युम इक्वल थियो, इनिसियल भल्युम क्यान्सल भइहाल्यो। डेल्टा थिटा भनेको राइज इन टेम्परेचर दुवैको इक्वल छ। त यहाँ हामीले के भन्छ, gamma of liquid is greater than gamma of solid, gamma of liquid is greater than gamma of solid त हामीलाई थाहा छ 3 टाइम्स अल्फा अफ सोलिड हुन्छ, 3 टाइम्स अल्फा अफ सोलिड। त कुन अप्सन छ यहाँ? यहाँ छ, यो हामीसँग अप्सन छ। 8 नम्बरको हाम्रो करेक्ट एन्सर के भयो? बी नम्बर भयो, किन यो गामा एक्चुअली जुन दिएको छ त्यो लिक्विडको छ र अल्फा जुन छ त्यो चाहिँ सोलिडको दिएको छ। So the correct answer is 8 को B number. Okay, now will move to the next question. Ladies and gentleman, next question हाम्रो स्क्रिनमा यो आयो, Q is equal to MS dt, Q is equal to MS dt. Okay, यो फर्मुला सबलाई थाहा होला। dt भनेको यहाँ राइज इन टेम्परेचर हो। सो मानौँ कि हाम्रो मास 1 केजी छ है, राइज इन टेम्परेचर या डिफरेन्स इन टेम्परेचर 1 डिग्री सेल्सियसको छ, त राखौँ त। Q is equal to M को ठाउँमा 1 S र dt को ठाउँमा 1, त S को भ्यालु कसको बराबर आयो? Q को बराबर आयो। त्यसो भए स्पेसिफिक हिट क्यापेसिटी भनेको एक प्रकारको हिट नै हो जुन हामीलाई 1 केजी अब्जेक्टलाई दिनुपर्छ जब हामीलाई त्यसको टेम्परेचर 1 डिग्री सेल्सियसले चेन्ज गर्नु छ। त दिएको छ त, अरे यहाँ मास दिएको छ, यहाँ हाम्रो मास दिएको छ कि छैन? यहाँ हाम्रो मास दिएको छ, यहाँ मास दिएको छ, कति छ त? 1 केजी। राइज इन टेम्परेचर पनि दिएको छ, 1 डिग्री सेल्सियस दिएको छ। ठ्याक्कै सबै कुरा त्यही दिएको छ। त त्यही हिटलाई त भनिन्छ the amount of heat that is required to raise the temperature of 1 kg of substance through 1 degree Celsius, that is known as a specific heat capacity. त्यही यहाँ हाम्रो वाटर दिएको भए, वाटर दिएको भए तब सोध्थ्यो कि मलाई 1 डिग्री सेल्सियसले चेन्ज गर्नु छ, ओके, र 1 केजी वाटरलाई चेन्ज गर्नु छ, त 1 ग्रामलाई 1 डिग्री सेल्सियसले चेन्ज गर्नुको लागि जुन हिट चाहिन्छ त्यसलाई हामी 1 क्यालोरी भन्छौँ। त 1000 ग्रामलाई कति चाहिन्छ? 1000 क्यालोरी। र 1000 क्यालोरी भनेको किलो क्यालोरी हो। तब एन्सर हुन्थ्यो ए नम्बर। अहिले एन्सर ए नम्बर लेख्ने होइन, किनभने यहाँ वाटर दिएको छैन, जेनरल कुनै सब्सटान्सको लागि दिएको छ। त यो स्पेसिफिक हिट क्यापेसिटी वाटरको भएन, जुन सब्सटान्सको हामी कुरा गरिरहेको छौँ त्यसकै भयो। Now we'll move to the next question. Okay, next question हाम्रो स्क्रिनमा, which of the following happens when monochromatic light wave passes from air to glass? आहा, एयरबाट ग्लासमा गएको छ, यानि मिडियम चेन्ज भएको छ। त डायग्राम बनाइहाल्नु। ओके, यी डायग्राम यो छ, यो इक्जाममा बनाउने होइन, अहिले बुझ्नुको लागि मात्र। इक्जाममा त 10 सेकेन्डभित्र क्वेसन सल्भ गरेर आउने। यो एयर छ, यो ग्लास छ, यो एयर छ। अब 10 सेकेन्डमा कसरी सल्भ हुन्छ? सबैको एन्सर घोकेको हुन्छ भने अटोमेटिक सल्भ भइहाल्छ। कतिवटा क्वेसन नै होला, 200, 300, 500, म्याक्सिमम 1000 होला। सधैँ तिमीले एटलिस्ट 50वटा क्वेसन प्र्याक्टिस गर्यो भने 20 डेजमा त त्यस्तै खतम भयो, सिधा एन्सर घोकिदिने हो। जस्ट तर क्वेसन सल्भ गर्ने बेलामा चाहिँ बुझेर जाने, इक्जाममा सिधा टिक मार्ने हो। ओके, यो एयर छ अनि यो ग्लास छ। अब एयरबाट ग्लासमा चाहिँ गइरहेछ लाइट होइन, ए एयरबाट ग्लासमा गयो। सो यो भनेको हाम्रो मिडियम चेन्ज भयो होइन। मिडियम चेन्ज भएपछि लाइट के छ? बेन्ड गर्छ, ओके, टुवार्ड्स the normal. यो हामी सबलाई थाहा छ। त एक्चुअली जब एउटा मिडियमबाट अर्को मिडियममा जान्छ भने, लाइट जब एउटा मिडियमबाट अर्को मिडियममा जान्छ भने के हुन्छ? त स्पिडको फर्मुला के हुन्छ? भेलोसिटी, स्पिड, लाइट स्पिडको फर्मुला के हुन्छ? V is equal to distance by time न, velocity is equal to distance by wavelength, टाइमको ठाउँमा टी। त यो value wavelength into frequency, okay, wavelength into के भयो? फ्रिक्वेन्सी। त यो भनेको स्पिडको फर्मुला, लाइटको स्पिडलाई सीले जनाउँछ, त्यसैले C is equal to lambda, फ्रिक्वेन्सीलाई यहाँ नुले जनाउँछ, एक्चुअली नु हो, that's frequency. दुईटा कुरा जसमा फ्रिक्वेन्सी जुन छ याद राख्ने, कुनै पनि कन्ट्रीमा कुनै पनि सिटिजनको सिटिजनसिप नम्बर चेन्ज हुँदैन, सिटिजनसिप नम्बर जुन छ त्यो चेन्ज हुँदैन। त्यसरी नै जसरी मान्छेको पहिचान त्यसको सिटिजनसिप नम्बर हुन्छ, त्यसरी वेभको पहिचान त्यसको फ्रिक्वेन्सी हुन्छ। त्यसैले एउटा मिडियमबाट अर्को मिडियममा जाँदा त्यसको फ्रिक्वेन्सी चेन्ज हुँदैन, त्यो फ्रिक्वेन्सी के रहन्छ? कन्स्ट्यान्ट रहन्छ रे, कन्स्ट्यान्ट रहन्छ। मिडियम चेन्ज हुँदा वेभलेन्थ चेन्ज हुन्छ, मिडियम चेन्ज हुँदा वेभलेन्थ चेन्ज हुन्छ, त्यसैले स्पिड पनि के गर्छ? चेन्ज गर्छ। 3 into 10 to 8 meter per second रहँदैन। यानि के भयो कि फ्रिक्वेन्सी मिडियम चेन्ज हुँदा कन्स्ट्यान्ट रहन्छ, वेभलेन्थ हेरी हेरी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, किनभने एयरबाट ग्लासमा त डेन्सर मिडियम छ, त वेभलेन्थ यहाँ डिक्रिज भइहाल्छ। त डेन्सर मिडियममा गयो भने वेभलेन्थ डिक्रिज भयो, त कहाँ छ? Both frequency and wavelength decreases, गलत जवाब। फ्रिक्वेन्सी चेन्ज हुँदैन, फ्रिक्वेन्सी इन्क्रिजेस, गलत जवाब। फ्रिक्वेन्सी रिमेन्स the same, यो हुनसक्छ। फ्रिक्वेन्सी तल हेरौँ त, frequency and wavelength both are unchanged, frequency remains the same, दुवैमा त frequency, but wavelength decreases, both are unchanged होइन, वेभलेन्थ त चेन्ज हुन्छ, त डी नम्बर त हुनै सक्दैन, त यसको एउटै एन्सर भयो। सो 10 को हाम्रो करेक्ट एन्सर के भयो त? C number. So now we'll move to the next question. र स्क्रिनमा आयो next question, optical fiber may be used. आजभोलि त हामी अप्टिकल फाइबर नै युज गर्छौँ। अप्टिकल फाइबरमा के हुन्छ? हामीसँग यसरी दुईटा लेयर हुन्छ, एउटा भित्रको हुन्छ, यो भित्रको लेयर हुन्छ, यो बाहिरको लेयर भयो। ओके, र भित्रको लेयर जस्तो 1.7 रिफ्र्याक्टिभ इन्डेक्स, बाहिरको 1.5। त लाइट जब डेन्सर मिडियमबाट रेयरमा जान खोज्छ भने टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। र यसरी हामी के गर्छौँ, टोटल इन्टरनल रिफ्लेक्सनबाट यसरी मजाले सिग्नल यसरी यसरी हुँदै हुँदै एक ठाउँबाट अर्को ठाउँमा गइहाल्छ। र किनभने टोटल इन्टरनल रिफ्लेक्सनमा इनर्जीको एब्जर्प्सन जुन छ, यो भित्रको सर्फेस हो, यो भित्रको सर्फेस हो, यो भित्रको सर्फेसले इनर्जी नैको बराबर एब्जर्ब गर्छ। त्यो इनर्जी बिना लस भइकन एउटा रिजनबाट अर्को रिजनमा जान सक्छ। यसरी हामी के हेर्छौँ कि हामी 50 किलोमिटरसम्म टाढा, यति टाढा टाढा गाउँघरहरूमा चाहिँ इन्टरनेट पुगाउन सकिरहेको छौँ। कसरी पुगाउन सकिरहेको छौँ? यो त मैले इक्जाम्पल मात्रै भने, 50 किलोमिटर, थाउजन्ड्स अफ किलोमिटरसम्म हामी सिग्नललाई पुगाउन सक्छौँ। केबाट? अप्टिकल फाइबरबाट, बिना इनर्जी लस गरिकन। त्यसैले आजको इन्टरनेटको जुन क्षेत्र छ यसमा अप्टिकल फाइबरले एकदम क्रान्ति नै ल्याएको छ। सो यसले हाम्रो ब्यान्डविथ पनि बढाएर दिन्छ। त्यो transmit signal with appreciable loss, यानि भक्कु इनर्जीको लस हुन्छ, गलत जवाब। To store solar energy, POE process of elimination लगाउने, to store solar energy, solar energy store गर्न खोजेको होइन। एरेन्ज रेन, के बर्सातलाई के एरेन्ज गर्ने, त्यो एन्सर एउटै बच्यो बी नम्बर। सिग्नललाई ट्रान्समिट गर्ने without appreciable loss in energy, इनर्जीलाई loss हुनु परेन, एक ठाउँदेखि अर्को ठाउँ जानु पर्यो।
सो एन्सर हाम्रो कुन भयो? 11 को एन्सर के भयो? B number. Optical फाइबरले हामीलाई हेल्प गर्छ इनर्जीलाई, सिग्नललाई एक ठाउँदेखि अर्को ठाउँ पुगाउनुको लागि बिना इनर्जी लस गरिकन। Now the next question is 12 number. In a pressure cooker the cooking is fast. किन कुकिङ फास्ट हुन्छ? जस्तो यो प्रेसर कुकरको कुरा गरौँ त प्रेसर कुकरमा हामी वाटर हामीलाई थोरै राख्नुपर्छ। किन वाटर थोरै राख्नुपर्छ? किनभने प्रेसर कुकरमा त पानी त भाप बनेर यसरी भेपोराइज भएर उड्दैन, त त्यहाँ थोरै वाटर भयो, त्यही वाटरलाई हामीले एकचोटि हिट दियो भने त्यो हिट त लामो समयसम्म रहन्छ, लङ ड्युरेसनसम्म रहन्छ। अब तपाईँ भन्नुहुन्छ कि लङ ड्युरेसनसम्म किन रहन्छ? किनभने वाटर जुन छ त्यो भ्यापरमा, वाटर जुन छ त्यो ग्यासमा कन्भर्ट हुन्छ, त्यसको लागि त त्यो बोइलिङ पोइन्ट क्रस गर्नु पर्यो। मानौँ पहिलाको बोइलिङ पोइन्ट 100 डिग्री सेल्सियस थियो, त फटाफट वाटर ग्यासमा कन्भर्ट भएर उडिहाल्थ्यो, बाहिर भाप बनेर निस्किन्थ्यो। तर अब मैले भित्रको प्रेसर बढाइदिएँ के त एक्चुली भ्यापर बन्नुको मतलब के हुन्छ हामी सबलाई थाहा छ। भ्यापर बन्नुको मतलब यो बाहिर आउनु खोजिरहेछ, वाटर मोलिकुल्स बाहिर आउनु खोजिरहेछ, ग्यासमा कन्भर्ट हुन खोजिरहेछ। अब कसैले माथिबाट थिच्यो भने, जस्तो एटमोस्फियरले थिचिरहेछ, यसको मतलब बाहिरबाट प्रेसर लगाइरहेछ। यही त रिजन छ कि प्रेसर भएकै कारणले यो लिक्विड जुन छ त्यो इमिडिएटली ग्यासमा कन्भर्ट भइरहेको छैन। जस्तो यही पानीलाई म स्पेसमा लगिदिन्छु त एटमोस्फियरिक प्रेसर हुँदैन, त्यो मजाले भाप बनेर उडिहाल्छ। यसको मतलब म बाहिरबाट जति बढी थिच्छु त्यसलाई बाहिर निस्किनुको लागि, यो वाटरबाट एटमोस्फियरमा निस्किनुको लागि यसलाई त्यति बढी इनर्जी, काइनेटिक इनर्जी हिटको आवश्यकता हुन्छ। त्यति बढी हिट, एभरेज काइनेटिक इनर्जी बढी चाहिन्छ, यानि टेम्परेचर पनि के चाहिन्छ? बढी चाहिन्छ। सिधा कुरा के भनौँ कि जब हामी प्रेसर कुकर युज गर्छौँ, रकेट साइन्स होइन, जब हामी प्रेसर कुकर युज गर्छौँ त त्यति बेला बोइलिङ पोइन्ट बढिहाल्छ। जुन पहिला 100 डिग्रीमा बोइल हुन्थ्यो, let us suppose अब 120 डिग्री सेल्सियसमा बोइल हुन्छ, त लामो समयसम्म त्यहाँ पानी बसिबस्छ र खाना हाम्रो पाकिहाल्छ, मजाले पाक्ने हुन्छ र हामीले वाटर पनि थोरै युज गर्नुपर्छ। सो हामीले के भन्नुपर्छ कि बोइलिङ पोइन्ट जुन छ त्यो बढेको छ। सो 12 को A answer, the boiling point of water is low, गलत जवाब। मोर स्टिम is available, गलत जवाब। More pressure is available to cook food, त प्रेसरबाट हामी कुक गरेको होइन, एक्चुली हामी हिटबाट कुक गरेको, त्यसको लागि बोइलिङ पोइन्ट हामीले इन्क्रिज गर्यौँ। सो हाम्रो एन्सर के भयो 12 को A number. Will move to the next question. Ladies and gentlemen, the next question is Einstein was awarded Nobel Prize for special theory. अरे यो त घोक्ने क्वेसन हो होइन, जेनरल थ्योरी होइन, युनिफाइड फिल्ड थ्योरी होइन, explanation of photo electric effect. अब मलाई कसरी थाहा भयो? मैले पनि त घोकेको छु, किनभने हामी अब प्लस टूमा सधैँ पढाउँछौँ फोटो इलेक्ट्रिक इफेक्ट। त फोटो इलेक्ट्रिक इफेक्टमा जहिले पनि कुरा आउँछ कि अल्बर्ट आइन्स्टाइनले एक्सप्लेन गरेको थियो, त 100% हामीलाई त्यस्तै याद भइहाल्छ। सो 13 नम्बरको एन्सर भयो D number. Okay, next question, the principle of operation of hydraulic press. हिजो अस्ति नै मैले हाइड्रोलिक प्रेसमाथि भिडियो बनाएको थिएँ एसईको बच्चाहरूको लागि, तपाईँ चाहनुहुन्छ भने त्यहाँ हाइड्रोलिक प्रेस हेर्न सक्नुहुन्छ। सो बेसिकली हाइड्रोलिक प्रेसमा के हुन्छ, हामीसँग यसरी दुईवटा च्याम्बर हुन्छ, यहाँ एउटा च्याम्बर, यहाँ एउटा च्याम्बर। यसको एरिया बढी हुन्छ, त्यसैले यहाँ फोर्स पनि बढी आउँछ। यहाँ आउटपुटमा यहाँ यसको फोर्स यहाँ हामीले कम लगाउनुपर्छ, एरिया कम लगाउनुपर्छ। यताबाट फोर्स लगायो, यताबाट फोर्स बाहिर आयो। क्लियर छ? त हाइड्रोलिक प्रेस केमा बेस छ? 100% पास्कल्स लले हामीलाई फोर्स मल्टिप्लाई गर्न सिकाएको छ। सो 14 को एन्सर के भयो? D number. यो सबै रङ अप्सन्सहरू हो। Okay, now we'll move to the last question. आजको हाम्रो लास्ट क्वेसन के हुन गइरहेछ? 15 number, a man is sitting on the boat. एकदमै इन्ट्रेस्टिङ क्वेसन छ है। Let us suppose कि यो हाम्रो पोन्ड छ, यो पोन्ड छ, ओके, अनि यो पोन्ड छ, यसरी यो पोन्ड छ। Let us suppose कि यहाँ एउटा कुनै अब्जेक्ट छ, यो अब्जेक्ट छ, ठिक छ नि, यो अब्जेक्ट छ, यसको माथिमा मान्छे बसेको थियो, क्लियर? त अब यसको त लेभल यहाँसम्म थियो, यसको लेभल यहाँसम्म थियो, क्लियर? यहाँसम्म यसको लेभल थियो है, यहाँसम्म लेभल थियो। अब यसले के गर्यो, यो पोन्डको पानी पिइदिइहाल्यो। पियो भने त अभियसली यसको लेभल तल झर्छ, 100% तल झर्छ, किनभने यसले वाटर त्यहाँबाट रिमुभ गरेको छ। र किनभने त्यसले आफ्नो बडीमा एड गर्यो, त यो त फेरि अब्जेक्ट अब भित्र जान्छ, किनभने वेट बढेको छ, त वेट बढेको छ, त अब्जेक्टको वेट बढेको छ, त weight of object is equal to weight of displaced liquid. इक्जाममा यो हेराउने होइन के, weight of object is equal to weight of displaced liquid. र वेट अफ डिस्प्लेस्ड लिक्विड भनेको अपथ्रस्ट हो, र अपथ्रस्ट भनेको V into rho into g हो। त भल्युम अफ डिस्प्लेस्ड लिक्विडलाई त हामीले बढाउनु पर्यो, त्यसको लागि त्यसलाई भित्र अझै जानु पर्यो। यो भित्र जान्छ भने फेरि यताको वाटरको लेभल बढिहाल्छ त 100%, किनभने वाटर रिमुभ भएर वाटरै एड भएछ। र जतिले भल्युम मानौँ न 2 लिटरले भल्युम घटेको थियो त फेरि 2 लिटरले नै भल्युम बढ्छ, त्यसैले त्यसको volume remains unchanged. That's the best answer.
I hope that आजको जुन हाम्रो भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। If that is the case, please don't forget to like and subscribe our channel. सकेसम्म हाम्रो भिडियो आफ्नो साथीहरूको बिचमा सेयर गर्नुहोला। तपाईँलाई कुनै यस्तो टपिक छ जसमा डाउट छ, कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसमाथि पक्कै पनि भिडियो बनाउनेछौँ। कुनै क्वेसन छ भने हामीलाई तपाईँ मेल गर्न सक्नुहुन्छ।
ranprataps03@gmail.com मा। हामीलाई फेसबुकमा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज फिजिक्स गुरुकुल र फेसबुक प्रोफाइल फिजिक्स गुरुकुल छ। त्यसरी नै हामीसँग फेसबुक ग्रुप पनि छ फिजिक्स गुरुकुल भनेर। त्यसमा कुनै डाउट छ भने तपाईँ पक्कै पनि हामीलाई त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा चाहन्छु। It's me RP Singh signing off. Have a nice day.